कसरी आएको रहेछ, बिस्तारै आउँदै रहेछ त। ए, मेरो चप्पल छोएर। अनि अब कति बच्चाहरू कस्तो अवस्थाका हुन्छन्, उनीहरूसँग बस्नुपर्छ, सुन्नुपर्छ, उनीहरूसँग कहिलेकाहीँ टाँसिनुपर्छ। त्यो अवस्थामा चाहिँ कम्फर्टेबल नहुने। अनि त्यही यो चटपटे हाम्रो जयपुरको सबभन्दा फेमसमा पर्छ। अनि यसमा चाहिँ अनि यो तामा हालेर क्या सानो झोल मोमो पाउँछ। अनि टेस्ट ठिकै लागेको थियो। अनि मेरो बुढोलाई मिठो लाग्यो जस्तो लागेको थियो, त्यही भएर खान जाउँ जाउँ भनेर कर गरेर लिएर आएको। त्यही कपडा लिन जानु पर्ला, स्कुल ड्रेस। बिल काट्ने बच्चाले पनि कति गाली खायो होला जस्तो पनि लागिरहेछ बिचरा है बाबा। हेलो साथीहरू, गुड मर्निङ, सम्पूर्णलाई स्वागत छ फेरि पनि मेरो न्यू ब्रान्ड भिडियोमा। म लक्ष्मी, अनि तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल लक्ष्मी एन्ड प्रकाश। साथीहरू, आज मैले बिहानै 7:30 बजे तपाईँहरूलाई स्वागत गरेँ, किन भन्दाखेरि हजुरहरूलाई थाहा भइसक्यो आजदेखि चाहिँ स्कुल खुल्दैछ र अबदेखि त सबै बिदाहरू सक्यो यो वर्षको लगभग। अब हिउँदे बिदा मात्रै हुन्छ, जाडो बिदा हुन्छ, तर मेन बिदाहरू सक्यो। अब चाहिँ विद्यालय कन्टिन्यू हुन्छ। त्यही भएर आज चाहिँ अब अरू बेला जस्तो ढिलो गर्नु भएन। अनि भर्खरै भर्खरै भन्न आएछ, अघि 6:30तिर उठ्यो, तर केही पनि गरेको छैन। त्यो डेली रुटिनहरू चाहिँ गरेँ होइन। र अब मेरो हस्बेन्डले चाहिँ खाना बनाइदिइसक्नुभयो। अनि त्यसपछि चाहिँ मैले चाहिँ अब सब्जी बनाउनु पऱ्यो भनेको। अनि हस्बेन्डले यहाँ मसला पनि रेडी गरिदिनु भएको छ, किन भन्दाखेरि चाहिँ आज सब्जीमा चाहिँ अस्ति लिएर आएको माछा थियो नि साथीहरू, त्यो माछा चाहिँ यसरी बनाएर राखेको थियो। अनि यसमा चाहिँ अनि यो तामा हालेर क्या, यो तामा हालेर टक्क पिरो बनाएर खान मन छ। अनि खाना त एक दुई दिन अगाडिदेखि नै खान मन थियो, तर पनि अलिकति सन्चो नभएको जस्तो फिल भइरहेको थियो। अनि आज चाहिँ लगभग ठिकै छ। अनि त्यही भएर चाहिँ अब त्यो खाना बनाउन थालेको। अनि यस्तो सोचेँ भ्लग पनि अहिलेदेखि नै सुरु गरौँ भनेर चाहिँ अनि सुरु गरेको। साथीहरू, भिडियोमा अन्तिमसम्म जोडिरहनु। आजदेखि विद्यालय खुल्छ, अब टाइममै जानुपर्छ है। अनि ओके, मेरो बुढा चाहिँ यहाँ हुनुहुन्छ, ठेकुवा खाँदै। अनि ओके साथीहरू, हस् ल, हस् भन्ने।
हस्, हस्, अब गुड डे।
ए।
मेरो बुढीलाई।
ए, अनि साथीहरूलाई पनि।
अनि साथीहरूलाई पनि।
हस् साथीहरू, फाइनली म चाहिँ रेडी भइसकेँ। अनि मेरो बुढो पनि मलाई पुऱ्याउन जानको लागि रेडी भइसक्नु भएको छ। अनि बुढोले चाहिँ यहाँ भर्खरै मलाई यहाँ खोइ त चप्पल ल्याइदिनु भएको छ। अनि अब चाहिँ ल बाबा यहाँ छ सलमा। अब हिजो त नयाँ ड्रेस लिन गएको, त्यो नयाँ ड्रेस त भएन। अनि अब यही पुरानो ड्रेस लगाएर जान थालेको। यसैलाई फेरुवा हो, त्यो दिनकै त्यो लाउनलाई होइन। अनि 2-3 दिन त्यो लगायो भने 2-3 दिन यो लाउनुहुन्छ भनेर सिलाएको खासमा, तर पनि अब भएन। अनि आज चाहिँ यही लाएर जान थालेको। ओके साथीहरू, अब जाउँ न त स्कुल है। बुढोले अघि नै स्कुटी चाहिँ स्टार्ट गरिसक्नु भएको छ यहाँनिर। अब मलाई पुऱ्याइदिनुहुन्छ। अनि दिनभरि बुढो त अब फ्री टाइम छ। बाबा, पछाडिको हावा कम हो कि क्या हो? हल्का कम भएछ है। आउनु। ओके साथीहरू, अब हेरौँ न। ओके साथीहरू, अब चाहिँ स्कुल जान्छु। ओके साथीहरू, ल हस्, स्कुल जान्छु।
Okay, bye bye.
साथीहरू आइपुगेँ। अनि यहाँ बाटोमा चाहिँ म्यामहरूसँगै आएको थियो, अनि त्यही भएर गफ गर्दा गर्दै अनि के भिडियो बनाउनु भनेर अनि आइपुगेँ। मेरो बुढो त यहाँ पक्कै पनि लुगा धुन जानुभयो होला, लुगा टन्नै थियो। आज चाहिँ अलिक चाँडै भयो कि, फर्स्ट डे बच्चाहरू आउँदैन, त्यही माथि छठमा चाहिँ कस्तो हुन्छ भने हाम्रो यता प्रायः गरेर देहाततिरको बच्चाहरू हुन्छ नि त, अनि त्यही भएर अनि अब छठ त तराईको चाहिँ एकदम ठुलो चाड हो होइन, त्यही भएर अब सबैजना थिएन बच्चाहरू, अनि त्यही भएर उता 2 बजे नै छुट्टी भयो भनौँ न, 2, 2:15 बजीतिरै छुट्टी भयो। अनि एकछिन बस्यौँ हामी, त्यसपछि अनि आएको। बच्चाले प्रसादी लिएर आएछ, अनि यो अलिकति खाएँ, अनि अलिकति लिएर आइदिएँ, यति छ। मैले अलिअलि खाएको थिएँ उनीहरूको अगाडि। अनि बच्चाले प्रसादी लिएर आइदिएछ। प्रायः गरेर खान पाइन्छ छठको बेलामा है। ओके साथीहरू, पख्नु। ओके होइन, मेरो बुढो के गर्दैछ म देखाउँछु है त। ए।
कसरी आएको रहेछ, बिस्तारै आउँदै रहेछ त। ए मेरो चप्पल छोएर आउनु ल। म त मेरो बुढो के गर्दैछ भनेर जान थालेको नि हेर्नलाई, अनि त्यही भएर। अनि किन भित्रै लिएर आयो चप्पल? अन्त सुकाउनु ल्यायो। ल आउनु ल, ल म बस्छु ल। ल छिटो 1 2 3 भन्ने बित्तिकै आइहाल्नु, भिडियो लामो हुन्छ। छिटो बाबा। 1 2 3 फेरि भन्नु त। यी यहाँ
प्रसादी आयो।
लिनु, सरी देब्रे हातले भयो।
ओके, जय छठी मैया।
जय छठी मैया।
बाबा।
Welcome.
प्रसादी आइपुग्यो।
चान्दनी शाहले लिएर आएको थियो।
हो बाबाको विद्यार्थीले।
ल ओके साथीहरू, हस् हस्। साथीहरू हामी चाहिँ खाजा खाइवरी अनि अब चाहिँ रोडतिर निक्लिन थालेको। यहाँनिर दिदी आउनु भएको छ, अनि दिदीको यहाँनिर सामानहरू चाहिँ छुटपुट थियो कि एउटा चाहिँ 5 लिटरको कुकर अनि एउटा दिदीको जुत्ता थियो। सो अन्त अरू अरू पनि थियो, तर यो चाहिँ दिदीलाई आवश्यक परेर यहाँ युज पनि भएको छैन। अनि दिदीको जुत्ता पनि रहेछ, मलाई त थाहा पनि थिएन। त्यो र्याकमा राखिरहनु भएको रहेछ, अनि त्यही लिएर अनि दिदीलाई त्यो दिन जान थालेँ। अनि त्यसपछि अस्ति हिजोको मिटिङमा जुन त्यहाँ त्यो बेकरीमा, सगुन बेकरी होटलमा चाहिँ यस्तो भएर रहेछ कि के भन्छ, मेरो बिलमा चाहिँ त्यो हामी बुढाबुढीले पछि पिज्जा खाएको थियो नि, त्यो पिज्जाको चाहिँ इन्ट्री रहेनछ। अब उनीहरूले त बिर्स्यो के भयो त्यो थाहा भएन। अनि जम्मा जुन मेरो त्यहाँनिर साथीभाइलाई खुवाएको र कोल्ड ड्रिङ्क्सको मात्रै लेखा रहेछ, अनि बाँकी पानीको, अनि त्यसपछि त्यो पिज्जाको चाहिँ लेखा रहेनछ क्या। अनि कस्तो चित्तै बुझेन। अनि त्यसपछि अरूको दुई चार पैसाको लागि के है अब भनेर, अनि त्यही भएर अनि उनीहरूले नि बिर्स्यो, हामीले पनि बिर्स्यो। पछि मैले रुममा आएर हिसाब गर्दाखेरि कति कति लिएछ भनेर हिसाब गर्दाखेरि चाहिँ पो अनि ए यस्तो पो भएछ भन्ने लाग्यो। अनि अब रोडतिर जाने काम पनि थिएन, अनि अहिले भर्खर रोडमा जाने काम परेको भएर त्यहाँनिर यो पिज्जाको पैसा पनि तिर्दिनु पऱ्यो भनेर चाहिँ हिँडेको होइन। अनि यहाँ एउटा बिलै लिएर अर्काको अब कमाइ खाने भाँडो, अब त्यो रिसेप्सनमा बस्ने बिल काट्ने बच्चाले पनि कति गाली खायो होला जस्तो पनि लागिरहेछ बिचरा है बाबा। अनि त्यसपछि अनि होस् त्यो पनि तिर्दिनु पऱ्यो, अनि दिदीको यो सामान पनि पुऱ्याउनु पऱ्यो। अनि खोइ बुढो कतातिर काम छ भन्दैछ, जो चाहिँ यतैतिर हिँड्न थालेँ साथीहरू। ओके ल हस्। साथीहरू हामीले चाहिँ त्यहाँनिर सगुन बेकरीमा गएर होटलमा गएर चाहिँ अनि पैसा तिर्यो 350 रहेछ पिज्जाको। अनि 350 रुपियाँ पैसा तिरेर अनि त्यसपछि अनि आएको। दिदीको नि एउटा दुइटा जाडोको कपडाहरू किन्नुपर्ने थियो अरे भनेर भन्यो, अनि जाडोको दुई जोर कपडा किन्यो। ऊ त आएको छैन ज्वाइँ, ऊ त पैसा लिन जानु भएको छ। 1 मिनट, यहीँ बाँडिजेबाट हो, आउने बेला 2 मिनट। अनि दिदी चाहिँ अब यहाँ जान लाग्नु भएको सामान किनेर। अनि अब म चाहिँ अब ठ्याक्कै दिदीको पैसा सक्यो अरे, अनि दिदीको मैले 2000 जति पैसा दिन पर्ने थियो, अनि त्यही पैसा लिन मेरो हस्बेन्ड जानुभएको छ, आइ पनि सक्नुभयो, भइहाल्यो ल। ओके साथीहरू, म तपाईँहरूलाई एकछिनमा भेट्छु। हस् साथीहरू, दिदी चाहिँ जानुभयो, अनि मेरो बुढोलाई चाहिँ यहाँनिर खाजा खुवाउनु पऱ्यो भनेर अनि आएको। यहाँ अस्ति नै दिदीको त्यही बेचेको पसलमा झोल मोमो पाउँछ, अनि टेस्ट ठिकै लागेको थियो, अनि मेरो बुढोलाई मिठो लाग्यो जस्तो लागेको थियो, त्यही भएर खाना जाउँ जाउँ भनेर कर गरेर लिएर आएको। खोइ अब त्यो अब खाजा खाने, त्यसपछि अनि सक्यो काम। ओके है ल। साथीहरू, मोमो नै पाएन नि, मोमै सकिसकेको छ अरे झोल मोमो त। अनि त्यही कारणले गर्दाखेरि अनि फेरि अनि यतिको आयो चाउमिन मात्रै छ अरे। अनि त्यसपछि अनि फेरि अनि त्यसै बुढो चटपटे खाऊँ न त भनेर अनि भने। अनि त्यसपछि मेरो बुढो चाहिँ यहाँ चटपटे लिन जानुभएको छ, अनि म चाहिँ यहीँ स्कुटीमाथि नै बसिरहेको छु। अनि आन्टीले आज कपडा हुन्छ भन्नुभएको थियो, चटपटे खाएर चाहिँ अनि त्यही कपडा लिन जानु पर्ला, स्कुल ड्रेस है। अब बोलाएको टाइममा त जाउँ न त। आन्टीको नम्बर पनि छैन फोन गरेर सोध्नलाई। ओके, अब पहिला चटपटे खाऊँ, त्यसपछि अनि जाउँ। चटपटे त सकेको छैन, मान्छे प्याकम प्याक छ। ए हेर्नु त, मेरो बुढो पुरै लाइनमा छ। यो चटपटे हाम्रो चपुरको सबभन्दा फेमसमा पर्छ, वान अफ the famous चटपटेमा पर्छ कि यो आन्टीको, राम्रो दिनुहुन्छ। त्यही अनि म नि यहाँ खानाको लागि क्युमा बस्दैछु। साथीहरू, फाइनल रुममा आइपुग्यो हामी चाहिँ, त्यहाँ आन्टीकोमा गएँ। अनि फेरि पहिला त चटपटे खाएँ, चटपटे ठिकै थियो, मान्छेको धेरै भिड भएपछि खासै मिठो पनि भन्दैन, त्यही पनि मुखको स्वाद फेरिहाल्यो होइन। अनि त्यसपछि आन्टीकोमा गएँ अनि कपडा लिनलाई। अनि त्यसपछि आन्टीले चाहिँ रेडी गरिदिइसक्नु भएको रहेछ। अनि यसरी यो चाहिँ अब हाम्रो स्कुल ड्रेस चाहिँ चेन्ज भएको छ नि त। हुन त त्यो पिङ्क कलरको त्यो नै हो। अनि त्यसपछि अब जेन्ट्सको चाहिँ, जेन्ट्स टिचरको चाहिँ चेन्ज भएको थियो र मैले चाहिँ त्यही कलरमा, अनि पहिला त सर्ट प्यान्ट कोट पनि छ, तर पहिला त म उता मावि ब्लकमा काम गर्थेँ। अनि त्यो कारणले गर्दा उता चाहिँ सर्ट प्यान्ट कोट कम्फर्टेबल हुन्थ्यो, किनकि त्यता त ठुल्ठुलो बच्चा हुन्थ्यो नि त, त्यो कारणले गर्दाखेरि। अनि तर यता त प्राविमा त अब मेरो कोटै प्राविमा हो। अनि सो प्राविमा हुँदाखेरि चाहिँ अनि सर्ट प्यान्टले चाहिँ अलिक कम्फर्टेबल नहुने तपाईँ त्यतै बस्नलाई होइन। बच्चाहरू अब टाँसिन आउँछन्, अब बुझ्ने हुँदैनन्, 9, 10 होइन, 6 टु 10सम्मको बच्चाहरू जस्तो बुझ्ने हुँदैनन्। अनि अब कति बच्चाहरू कस्तो अवस्थाका हुन्छन्, उनीहरूसँग बस्नुपर्छ, सुन्नुपर्छ, उनीहरूसँग कहिलेकाहीँ टाँसिनुपर्छ, त्यो अवस्थामा चाहिँ कम्फर्टेबल नहुने। अनि त्यही भएर चाहिँ अनि मैले फेरि यो के चाहिँ त्यही कपडालाई चाहिँ अनि कुर्ता सुरुवालमा कन्भर्ट गरेँ। अनि यो सल चाहिँ यस्तो जर्जटको सल लिएर आएको थिएँ। अनि यो चाहिँ धोएर घटेको रहेछ, त्यो आन्टीलाई देखाउनु लाग्दाखेरि अनि आन्टीले बढाएर ल्याइदिनु भएछ। अनि मेरो नयाँ स्कुल ड्रेस चाहिँ यस्तो छ, चेक त गरिनँ, आन्टीकोमा प्रायः चेक गर्नु पर्दैन है, अब चेक गरिनँ, लिएर आएँ। अब चाहिँ अनि के हो, भिडियो यहीँ एन्ड गरिदिउँ है बाबा।
हुन्छ।
अनि सो आजको भिडियो त यस्तै भयो साथीहरू, के कस्तो भयो। अब आजदेखि त फाइनली स्कुल अब खुलिसक्यो अब होइन, त्यही थियो। अनि अब कन्टिन्यू स्कुल गइन्छ, पढाइन्छ होइन, आफ्नो ड्युटीमा लागिन्छ, त्यही त हो। आजको भिडियो त यस्तै भयो। यहाँहरूलाई कस्तो लाग्यो, मन परे लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला।
नभुल्नु होला।
अनि सो यति नै, अब अरू के भन्नु र, अब त हामी खाना खान्छौँ, त्यसपछि अनि सुत्छौँ, त्यही त हो नि, अरू काम के चाहिँ हुन्छ र।
छैन।
अनि त्यही कारणले हस् साथीहरू, हस्, have a good night, take care है। ल बाई साथीहरू।